विद्यालय पढ्दै गरेको एक जोडीको माया बस्छ। अब हेरौँ है त के हुन्छ।
अब भन, तिमीले मलाई यति इमर्जेन्सी किन बोलायो? जसरी नै हामी भोलि त भेट्ने नि थियो।
घरमा बिहेको कुरा चलिरहेछ।
बिहे रे? यति चाँडै? हामी त अहिले सानै छौँ त। यो उमेर भनेको त हाम्रो पढ्ने खेल्ने पो हो त।
घरमा तिम्रो र मेरो बारेमा थाहा पाउनु भयो मेरो भोलि नै बिहे गरिदिने कुरा छ। म तिमी बिना त मरिदिन्छु। मलाई अहिले नै भगाएर लिएर जाऊ।
त्यस्तो नभन न नि, तिमी मर्ने कुरा नगर। म पनि त तिमी बिना बाँच्न त कहाँ सक्छु र? बरु त म ठुलो भएर बिहे गरौँला नि, हुन्न?
नाइ हुन्न, मलाई अहिले भगाएर लिएर जाऊ। मेरो प्यारेन्ट्सले तिमीलाई एक्सेप्ट गर्नुहुन्न मलाई थाहा छ। यदि म घर गएँ भने पनि मलाई फर्केर आउन दिनुहुन्न। मलाई अहिले नै भगाएर लिएर जाऊ।
ल भनेपछि अब हामी के गर्नु त? अब हामीसँग अब अरू कुनै विकल्पै नरहेछ। भनेपछि जाउँ न त त्यो पल्लो डाँडाको मन्दिरमा गएर बिहा गरौँ, हुन्छ?
जाऊँ, हस्, जाऊँ।
घर परिवारले अन्यत्र विवाह गर्न लागेको थाहा पाएर ती दुई बालबालिकाले बालविवाह गर्न पुग्छन्। काउसती नगरपालिकामा बालमैत्री अभियान चलिरहँदा बालमैत्री अभियान चलिरहँदा बाल क्लबको बैठकमा कस्तो कुरा हुँदो रहेछ त, ल सुनौँ है त।
ओहो, तपाईँहरू त आइसक्नु भएछ। नमस्ते।
नमस्ते म्याम।
कति छिटो भेला भइसक्नु भएको त नि, आरामै हुनुहुन्छ सबैजना?
हजुर म्याम।
अब हामी सदा झैँ आज पनि बाल क्लबको मिटिङमा जुटिरहेका छौँ। तपाईँहरूलाई मैले सदा झैँ आज पनि धेरै कुराको ज्ञान लिएर आएकी छु। सर्वप्रथम त मलाई तपाईँहरू भाइ बहिनीहरूले भनिदिनु न, बालमैत्री स्थानीय शासन भन्नाले के बुझिन्छ भनिदिनु त।
बालमैत्री स्थानीय शासन भन्नाले बाल बचाउ, बाल विकास, बाल संरक्षण र बाल सहभागिता जस्ता बाल अधिकारका सवाललाई नगरपालिकाको नीति, संरचना, प्रणाली र व्यवहारमा संस्थागत गर्ने एक पद्धति हो।
अब हजुरहरूलाई बालमैत्री स्थानीय शासनको बारेमा त जानकारी भइसकेको रहेछ। अब बालमैत्री स्थानीय शासनको हामीसँग चारवटा मुख्य खम्बाहरू रहेको छ: बाल बचाउ, बाल संरक्षण, बाल विकास र बाल संरक्षण, बाल सहभागिता। हामीसँग चारवटा मुख्य खम्बाहरू बिना चाहिँ बालमैत्री स्थानीय शासन अपूर्ण हुन्छ। यो तपाईँहरू सबैलाई मैले पहिलाको मिटिङमा नै जानकारी गराएको थिएँ। अब एकजनाले भनिदिनु न मलाई, बाल विकास भन्नाले के बुझिन्छ? के भन्नुहुन्छ?
म भन्छु मिस, हाम्रो बालमैत्री स्थानीय शासनसँग सम्बन्धित चारवटा खम्बाहरू रहेका छन् र त्यसमा आज चाहिँ म बाल विकास सम्बन्धी भन्दैछु। त्यसमा चाहिँ हामीहरूको 8वटा पोइन्ट हुन्छ र म यसरी भन्न गइरहेकी छु। 4 वर्षसम्मका बालबालिकाहरूलाई प्रारम्भिक शिक्षा कक्षामा भर्ना गरिएको हुनुपर्नेछ। त्यस्तै गरी कक्षा 1 का लागि जाने उमेर भएका, पढ्ने उमेर भएका सम्पूर्ण बालबालिकाहरूले पढ्न पाएको अथवा विद्यालयमा भर्ना भई पढेको हुनुपर्नेछ। त्यस्तै गरी 5 देखि 12 वर्ष उमेर समूहका बालबालिकाको आधारभूत शिक्षा पाएका हुनेछन्, होइन र मिस?
एकदम हो।
अनि मिस, औपचारिक शिक्षाबाट वञ्चित बालबालिकाका लागि अनौपचारिक शिक्षा पनि त प्राप्त गर्नुपर्छ होला नि, होइन र?
पर्छ नि।
अनि हाम्रो विद्यालयमा त अहिले दण्डरहित शिक्षाबाट पढाइ हुँदैन र यो पनि त एउटा दण्डरहित विद्यालय क्षेत्र भएको हुनेछ भन्ने एउटा पोइन्ट छ नि है।
हजुर, सम्पूर्ण विद्यालयमा दण्डरहित वातावरण हुनुपर्छ। कुनै पनि शिक्षकले कुनै पनि विद्यार्थीलाई शारीरिक तथा मानसिक असर गर्ने गरी दण्ड दिन चाहिँ पाउँदैन। यो चाहिँ बालमैत्री स्थानीय शासनभित्र पर्दछ।
अनि मैले सुन्नमा आएको कुरा, हाल हाम्रो सरकारले ल्याएको नीति अनुसार सम्पूर्ण विद्यालयमा अथवा प्रत्येक विद्यालयमा किशोरीहरूको लागि सेनिटरी प्याडको व्यवस्था पनि गरिएको छ भन्ने कुरा सुन्नमा आएको छ। यो पनि एउटा पोइन्ट हो नि है।
एकदमै साँचो सुन्नुभयो गरिएको छ। बालिकालाई मात्रै नभएर बालकलाई पनि यसको बारेमा धेरै सूचनाहरू सिकाइएको छ। अनि पछि स्कुलभित्र मात्रै हुँदाखेरि सेनिटरी प्याड मात्र पुग्दैन भनेर हाम्रो काउसती नगरपालिकाले होममेड बनाउने, आर्टिफिसियल प्याड बनाउने ट्रेनिङ पनि दिइरहेको छ। तपाईँहरूले पनि यो ट्रेनिङ तपाईँहरूको गाउँठाउँमा गएर, समाजमा गएर सिकाउनुहोला।
हो नि म्याम, मैले पनि त लिएकी छु नि होममेड प्याड बनाउने ट्रेनिङ त। अनि त्यस्तै गरी प्रत्येक विद्यालयमा छुट्टै छुट्टै अथवा अलग अलग शौचालयको व्यवस्था पनि गरिएको हुनेछ भनिएको छ छात्र छात्राको लागि, हो नि है?
एकदमै हो नि।
अनि त्यस्तै गरी प्रत्येक विद्यालयमा अतिरिक्त क्रियाकलापको पनि अनिवार्य गरिएको रहेछ, होइन त म्याम?
हो, तपाईँलाई त यति धेरै कुरा थाहा भएको रहेछ बाल विकासको बारेमा। अब तपाईँले यति धेरै कुरा जानिसकेपछि तपाईँले तपाईँको समाजलाई, समुदाय स्तरको बाल क्लबलाई, वार्ड स्तरको बाल क्लबमा बाल विकासको सूचकहरू पुरा गर्नुपर्छ।
हस् म्याम।
अब यसै गरी मलाई बाल बचाउको सूचक कसले भन्नुहुन्छ? बाल संरक्षणको भनिदिनुहोस् न त उसो भए पहिला।
म भन्छु मिस। 5 वर्षभन्दा मुनिका सबै बालबालिकाहरूको जन्म दर्ता भएको हुनुपर्छ। बाल विवाहको सङ्ख्यामा पनि कमी आएको हुनुपर्छ है मिस।
हो,
अनि हाम्रो समाजमा भइरहेका बाल हत्या हिंसा पनि रोकिँदै जानुपर्छ है मिस।
रोकिनुपर्छ नि।
यति नै मिस।
अब हजुरले भने जसरी सूचकहरू बाल विवाह पनि रोकिनुपर्छ। अनि पछि अब चाहिँ बाल सहभागिताको सूचक चाहिँ मलाई कसले भन्नुहुन्छ भनिदिनुहोस् न।
मैले भन्छु मिस।
हस् भन्नुहोस् है।
नगरपालिका तथा वाडाको निर्णय प्रक्रियामा 12 देखि 18 वर्षसम्मको बालबालिकाहरूको संस्थागत सहभागिता संयन्त्र विकास गर्दै सहभागी गराएको हुनपर्छ है मिस।
हो
नगरपालिका तथा वाडाले सञ्चार गर्ने योजनामा बालबालिकाको योजना तथा कार्यक्रम समातिएको हुनपर्छ होइन र मिस?
हो नि बाबु,
विद्यालय व्यवस्थापन समितिमा संस्थागत तौरबाट बालबालिकाको आवाज सुनिने व्यवस्था सुनिश्चित भएको हुनपर्छ है मिस।
एकदमै हो।
स्वास्थ्य व्यवस्थापन समितिमा बाल क्लबको प्रतिनिधित्व हुनुपर्नेछ। प्रत्येक वडामा बाल समूह गठन भई क्रियाशील रहेको हुनेछ होइन र मिस?
हो
नगर तह तथा वडा तहमा बाल संसद भएको हुनपर्छ है मिस।
हो,
सबै वडाका बाल उठान भएको हुनपर्छ होइन र मिस?
एकदमै हो। तपाईँलाई पनि बाल सहभागिताको सूचकहरूको बारेमा धेरै जानकारी रहेछ। सबैजनाले यति धेरै जानकारी थाहा पाइराख्नु भएको रहेछ। बाल सहभागिता पनि मुख्य खम्बा हो बालमैत्री स्थानीय शासनको। बालमैत्री स्थानीय शासन हुँदाहुँदै बालबालिकाहरू हरेक क्षेत्रमा सहभागी हुनु पाउनुपर्छ भन्ने चाहिँ एकदमै मेन सूचक हो। यसै गरी हामीले चाहिँ बालबालिकालाई हरेक विद्यालय व्यवस्थापनमा हुन्छ कि बाल क्लबहरूमा कुनैमा पनि त्यसैमा पनि नछुटाइकन बालबालिकाहरूलाई हरेक कुरामा आफूसँगै लिएर हिँडेर हरेक कुरामा सहभागी गराएर आजको बालबालिका भोलिको कर्णधार भने जसरी बालबालिकाहरूलाई हरेक क्षेत्रमा सहभागिता गराउनुपर्छ है सबैजनाले।
हस् म्याम।
अब चाहिँ मलाई बाल बचाउको बारेमा कसले भन्छ भनिदिनुहोस् न।
म भन्छु म्याम।
हस् भन्नुहोस् है।
हुन्छ। हाम्रो यस बाल बचाउ भन्ने एउटा जुन हाम्रो खम्बा रहेको छ, चारवटा खम्बामध्ये हाम्रो अन्तिम खम्बा, र त्यसमा दुई तिनवटा पोइन्टहरू रहेको छ। 6 वर्ष 6 महिनाभन्दा मुनिका बालबालिकाहरूले पूर्ण रूपमा आमाको स्तनपान गर्नु पाउने अथवा स्तनपान गराउनु पर्नेछ। 5 वर्षभन्दा मुनिका सम्पूर्ण बालबालिकाहरूले पाउनुपर्ने खोप, त्यस्तै गरी भिटामिनहरू उनीहरूले पूर्ण रूपमा पाउनुपर्नेछ र उनीहरूको यो एउटा बाल अधिकार पनि हो। अनि त्यस्तै गरी आयोडिनयुक्त नुन पनि उनीहरूले खानु पाउनुपर्नेछ। यो पनि एउटा बाल अधिकारको, बाल बचाउको सूचक हो। त्यस्तै गरी गर्भवती आमाले गर्भवती अवस्थामा 4 पटक स्वास्थ्य संस्थामा गई जचाउने र बच्चा जन्माए पश्चात पनि 3 पटक अनिवार्य रूपमा स्वास्थ्य जाँच गराउनु पर्ने र डाक्टरको सल्लाह सुझाव अनुसार खानुपर्ने खोप भिटामिनहरू गर्भवती आमाले पनि खानुपर्छ।
नजिकै स्वास्थ्य चौकीमा गएर जन्माउनु पर्छ नि है।
हो नि, घरमै बच्चा जन्माउँदाखेरि गर्भवती आमाको अनि पछि जन्मिने शिशुको दुईजनाकै ज्यान खतरामा पर्न सक्छ। त्यसकारण नजिकको स्वास्थ्य चौकीमा हुन्छ कि अनि पछि अलिक टाढाको हस्पिटल हुन्छ कि जहाँ गएर भए पनि प्राइभेट हुन्छ कि सरकारी हुन्छ कि जहाँ सेवा सुविधा उपलब्ध गर्न सकिन्छ त्यहाँ गएर गर्भधारण गर्दामा आमा र बच्चाको ज्यान दुवैको ज्यान सुरक्षित हुन्छ।
हो नि म्याम, यस सम्बन्धी त धेरै तालिमहरू अनि धेरै कार्यक्रमहरू हाम्रो गाउँठाउँमा पनि सञ्चालन भइरहेको छ नि त।
हो, तपाईँहरूलाई धेरै कुराको जानकारी रहेछ, मलाई धेरै खुसी लाग्यो। अब तपाईँहरूले यो सबै कुराको जानकारी, सबै चारवटा खम्बाहरूको सूचकहरू तपाईँहरूको गाउँठाउँमा गएर पुरा गर्नुहुन्छ भन्ने चाहिँ म धेरै ठुलो आशा राखेको छु। हुन्छ नि?
हुन्छ म्याम।
ल, आजलाई चाहिँ सकियो, मलाई बेर भएको छ, अब फेरि अर्को मिटिङमा भेट गरौँला है।
हस् म्याम।
हस् त।
बालबालिकाले बैठक सकेर फर्कँदै गर्दा बाटोमा श्रीमान श्रीमती र बच्चाबीच झगडा भइरहेको अवस्थामा बाल क्लबले कसरी समन्वयकारी भूमिका निर्वाह गर्दछ, ल हेरौँ है त।
त्यो त मेरो छोरा पो हो नि।
हो, मेरो तिम्रै छोरा हो।
ओइ डाँका, म
हजुर।
अहिले पनि रक्सी खान आउने? तेरो यो उमेरमा त रक्सी खाने?
आफूले खान चाहिँ केही नहुने, हामीले खाँदा चाहिँ पिट्ने मलाई के गर्दा त्यस्तो?
ए अझ तैँले छेक्न आउने? तँलाई पनि
ए
तँलाई पनि
ए
अझ छोराले रक्सी खाएर आमा छेक्न आउने।
ए
त्यो डाँकाले अझ रक्सी खाएर आउने हो?
आफूले खान चाहिँ केही नहुने, मलाई चाहिँ पिट्ने। ओहो।
अझ अझ चलाउँछस् तँलाई?
ठिकै त भन्दैछ नि।
ए अझ त छोराको सपोर्ट गर्छस्?
ओहो, किन झगडा गरिरहनु भएको यहाँ? ओहो नि, तपाईँले त रक्सी पनि खानुभएको रहेछ, कस्तो गर्नु आएको?
हजुर चाहिँ को?
म बालमैत्री स्थानीय शासन चल्दै गर्दाको बालमैत्री स्थानीय शासन गराउनलाई औषधि नगरपालिकालाई बालमैत्री सहजकर्ता हुँ। तपाईँले यति ठुलो मान्छे, यति बुझ्ने मान्छे भएर अनि यसरी रक्सी खाएर हिँड्दाखेरि के हुन्छ भन्नु त?
म रक्सी खाउँ या पानी खाउँ, मेरो बाबुको सम्पत्ति म खाइदिन्छु, मेरो सम्पत्ति म खान्छु।
त्यस्तो भनेर कहाँ हुन्छ र? हजुरले यस्तो व्यवहार गरेपछि हजुरको छोराले हजुरको छोरीले के सिक्छ भन्नुहोस् त? सोच्नु पर्यो नि छोराछोरीको बारेमा, होइन र?
मेरो छोराछोरी मैले भनेको मान्नुपर्छ।
ओहो बाबु, तिमी यति सानो उमेरमा नि तिमीले पनि रक्सी खाएको रहेछौ। तिमीले किन यसरी रक्सी खाएको बाबु?
बाबाले खाएको देखेर मैले पनि खाएको मिस।
बाबाले खानुभयो भन्दैमा तिमीले पनि खाने हो त?
त्यस्तो गर्नु त भएन नि बाबु, तिम्रो पढ्ने लेख्ने उमेरमा।
बाबाले खानु भएको देखेर मैले पनि खाएको मिस।
बाबाले खानुभयो भन्दैमा तिमीले पनि खाने होइन नि त? झन् तिमीले त बाबालाई सम्झाउने हो नखानु भनेर।
बाबाले खाएको देखेको र मैले पनि खाइदिएँ ल।
त्यस्तो गर्नु हुँदैन बाबु, तिमी यति सानो मान्छे, पढ्ने मान्छे, बुझ्ने मान्छे, अनि बाबाले खानुभयो भनेर यसरी खाएर हिँडेर हुन्छ? हेर्नुहोस् त, तपाईँ यति बुझ्ने मान्छेले, बाबाको भूमिका खेलेको मान्छेले अनि पछि यस्तो रक्सी खाएर हिँडेर हेर्दा तपाईँको छोराको जिन्दगी यति सानो उमेरमै लागु पदार्थ खाएर हिँडेको छ, कस्तो हुन्छ यसको भविष्य सोच्नु त एकचोटि तपाईँले।
मेरो छोराको भविष्य सोच्ने मान्छे तपाईँ चाहिँ कहाँबाट आउनुभयो?
हामी बाल सञ्जालबाट आएका छौँ, त्यसरी हजुरले भन्न मिल्दैन नि। बालबालिकाको हक अधिकारको लागि हामी हिँडिरहेका छौँ अनि यसरी दुर्व्यसनमा फसाउने हो त छोरालाई? हजुरबाट के सिक्छ त छोराले?
त्यस्तै बाल अधिकारको सम्बन्धले हिँड्नुभएको हो भने मेरो छोरीले हिँड्दैन न त म।
छोरी कहाँ छ र हजुरको छोरी?
हजुरको छोरी पनि छ र?
कसैले पनि नपढाएपछि, पैसा पनि नभएपछि म पनि रक्सीमा फसेँ। मेरो बहिनी पनि गई होटलतिर।
के भन्दैछ यो बाबु? के यो सत्य हो?
होटलमा हो मिस।
के यो सत्य हो भनिदिनुहोस् त तपाईँले। तपाईँको छोरी होटेलमा छ र?
छ।
अनि किन त स्कुल नपठाएर होटेलमा राख्नुभएको, काम गर्न राख्नुभएको?
घरको आर्थिक अवस्था पनि निकै कमजोर छ। म पनि रक्सी खाँदै हिँड्छ, छोरा पनि कुलतमा फस्यो। अब घर कसरी चलाउने? दुई छाक खान त गाह्रो हुन्छ, छोरीलाई काम गर्न नपठाए अब कसरी घर चलाउने त?
आर्थिक अवस्था कमजोर भयो भन्दैमा छोरीलाई त्यसरी होटेलमा लैजाने हो त? अहिलेको वर्तमान सरकारले बनाए अनुसारको नीति नियम अनुसार त कक्षा 10 सम्म निःशुल्क रूपमा पढ्ने एउटा नियम बनाएको छ, तपाईँलाई थाहा छैन र?
म थाहा थिएन नि।
अबदेखि थाहा पाउनुहोस्, तपाईँले यसरी छोरीलाई बालश्रममा लगाएर यति सानो छोरीलाई अनि यति सानो बाबु यसरी कुलतमा फसिरहँदाखेरि तपाईँको आर्थिक अवस्था कमजोर भए तापनि हामीले तपाईँको छोरीलाई कक्षा 10 सम्म निःशुल्क रूपमा अध्ययन गराउन सक्छौँ। अब हजुरको छोरीलाई खोज्न जाउँ न त, कहाँ छ छोरी? तपाईँले नि अबदेखि रक्सी खान नहिँड्नुहोस्, तपाईँको छोरीलाई हामीले खोजेर ल्याइदिन्छौँ नि त, हुँदैन र?
हजुरले मेरो छोरी खोजेर ल्याइदिने भए मैले रक्सी छोड्छु।
हुन्छ नि त, जाउँ न त खोज्न।
मेरो छोरी चाहियो मलाई।
हुन्छ, जाउँ न त हजुरको छोरीलाई खोज्न। कहाँ छ थाहा छ हजुरलाई?
मेरो छोरी लडाएको यसले, मेरो छोरी लगेको यसले हो। यसलाई सोध्नुहोस् मेरो छोरी कहाँ छ।
कहाँ छ हजुरको छोरी?
उतै नजिकैको होटेलमा काम गर्छ।
अहिले जान सम्भव छ?
अँ, हिँड्नु जा।
ल जाऊँ न त, जाऊँ। एउटा बालिकाको उद्धार हुन्छ भने एकछिन हामीले टाइम दिन सक्छौँ नि त।
बाबु, तिम्रो बहिनीलाई हामी खोजेर ल्याउँछौँ। अब बाबाले पनि लागु पदार्थहरू सेवन गर्नु नभन्नुभएको छ, तिमीले पनि अबदेखि नखाऊ है, भोलिबाट पढ्न जानुपर्छ है हामीसँग।
हुन्छ मिस।
लौ, यहाँ त बालश्रम भइरहेको छ र यो बालश्रमलाई कसरी अन्त्य गर्दछन् यो बाल क्लबकाले, हेरौँ है त।
तँलाई अल्छी नि, अल्छी भाँडा मात्रै भेट्छिनेस्, खाने बेला दुई थाल भात खान्छिस्, काम गर्ने एउटा जाँगा छैन, छिटो गर भाँडा माझ छिटो, त्यो घर अझै पोछा लगाउने बाँकी छ।
गर्दै त छु नि, कति गाउँ।
कति राख्नुहोस् त,
आमा, मेरो छोरी के भयो के?
कस्तो हो, आफैले ल्याएर राखेको होइन र यहाँ?
जे भए पनि
ल त हजुरले नै हो भाँडा माझेर राखेको यहाँ, अनि भाँडा माझ्नु परेन।
भाँडा माझ्ने भन्दैमा यसरी त हान्न पाइँदैन नि।
अब यस्तो त गरिछु नि, हानेकै हो र।
मेरो बिचरा छोरी यस्तो घाउै घाउ भएछ।
ओहो नि, यति सानी नानी तपाईँको छोरी हो? अनि तपाईँले यति सानी नानीलाई किन भाँडा माझ्न लगाउनु भएको त?
20 वर्ष कटिसक्यो उसको।
तिमी 20 वर्ष पुग्यौ र नानी?
नाइ, पुगेको छैन, म त बल्ल 13 वर्ष भएँ।
हजुरले त्यसो भए त श्रम शोषण गर्नुभयो नि, बाल श्रम शोषण। यसको लागि तपाईँलाई कारवाही पनि हुनसक्छ, थाहा भयो नि हजुरलाई। हजुर त एउटा बिजनेस गरेर बसेको मान्छे, यति कुरा पनि थाहा पाउनु पर्दैन त?
ल 20 वर्ष कटेर भनेर त हो नि मैले भाँडा मजाको।
के यो साँचो हो?
होइन, बल्ल 13 वर्ष पुगेछ।
हो र? त्यसो भए त झनै जटिलै रहेछ नि अवस्था त, होइन र म्याम?
ओहो नानी, देखाउ त, तिम्रो हात त पानीले यसरी खाएको रहेछ। यति सानो उमेरमा भाँडा माझेर बसेकी बिचरा। अबदेखि तपाईँले यस्तो गर्नुभयो भने तपाईँलाई कानुन लाग्छ। काउसुती नगरपालिकामा बालमैत्री अभियान चल्दै गर्दाखेरि 18 वर्षभन्दा मुनिका बच्चा बच्चीलाई काममा लगायो भने बालश्रम लाग्छ। हजुर, तपाईँ बिजनेस गर्ने मान्छे भएको कारण हाम्रो यो अभियानलाई साथ दिनुहोस्। अनि पछि अरू बिजनेस गर्नेलाई कतै बालश्रम देख्नुभयो भने पनि हामीलाई खबर गरिदिनुहोस्। अबदेखि यस्तो बालश्रम गर्नुहुन्छ कि गर्नुहुन्न भन्नुहोस् त?
गर्दिनँ म पनि, अब आफ्नो साथीहरूलाई नि भन्छु यस्तो नगर्न मरोस् भनेर।
अबदेखि नानीलाई नि छुट्याइहालेँ, अब भोलिबाट स्कुल जानुपर्छ। अबदेखि तपाईँले पनि बालश्रममा कोही पनि नलाग्नु है, कसैलाई 18 वर्षभन्दा मुनिका बच्चा बच्चीलाई कसैलाई पनि यसरी काममा नलगाउनु है।
यदि हजुरले यो जुन व्यवहार, हजुरले यो क्रियाकलाप फेरि पनि दोहोऱ्याउनु भयो भने हजुरलाई हामीहरूले अवस्था दिने छैनौँ हजुर सुध्रिनको लागि, र हजुरलाई कडाभन्दा कडा कारवाही गराएर बाल श्रम शोषण जुन गर्नुभएको छ। यस विरुद्धमा हजुरलाई कति कडा कानुन लाग्छ भनेर तपाईँ सोच्न पनि सक्नुहुन्न होला, बुझ्नुभयो नि?
अब हजुरले पनि हाम्रो अभियानलाई साथ दिन्छु भन्नुभएकै छ र आशा छ हजुरले साथ पनि दिनुहुन्छ। अब चाहिँ तपाईँले तपाईँको छोरी पनि पाइसक्नुभयो, अब चाहिँ भोलि चाहिँ विद्यालय जानुपर्छ है। अनि नानीको जन्मदर्ता बनाउनु भएको छ कि छैन साँच्ची?
छैन नि, सानैमै बिहे गरियो घरको प्रेसरले।
त्यो त 35 दिनभित्र बनाउने भने त निःशुल्क हुने थियो, तपाईँहरूले बनाउनु पर्ने थियो नि त, गल्ती गर्नुभएछ, ठुलो गल्ती भयो त।
हामीले बिहा दर्ता नै गराउन पाएनौँ, हाम्रो चार छिटै नै बिहा भयो सानै उमेरमा।
अहो हो र?
हजुर।
तपाईँहरूले यसरी बाल विवाह गरेर त तपाईँहरूलाई अहिले यस्तो सिचुएसनमा आइ पुऱ्याउनु भएको छ नि त। अब के जे भयो भयो, अब त उमेर पनि पुगिसक्यो। अनि जन्मदर्ता बिना कुनै विद्यालयले पनि भर्ना लिँदैन। बालमैत्री अभियान चलिराख्दाखेरि जन्मदर्ता बिना कुनै पनि विद्यालयले कुनै पनि विद्यार्थीलाई भर्ना गर्न पाउँदैन। त्यही भएर भोलि आज चाहिँ हजुरले जन्मदर्ता बनाउनु, भोलि चाहिँ तपाईँको छोरा अनि छोरीलाई लगेर विद्यालयमा भर्ना गरिदिन्छौँ है।
हस्, म बिहे दर्ता गराउँछु अनि जन्म दर्ता
हुन्छ हजुर, आफ्नो छोरा अनि छोरीलाई लिएर चाहिँ तपाईँ 10 बजे विद्यालयमा आउनुहोला र हामीहरू पनि 10 बजीसम्म हामी आइपुग्नेछौँ। जे होस् तपाईँले जन्मदर्ता चाहिँ बनाएर ल्याइदिनु होला।
हस्।
अन्त्यमा विद्यालय बाहिर रहेका दुर्व्यसनीमा फँसेका बालबालिकालाई विद्यालय पठाउनका लागि त्यस बाल क्लबले विद्यालयको प्रधानाध्यापकसँग गई कुराकानी गर्छन्।
माया हेर, अब हाम्रो क्षेत्र बालमैत्री बन्नको लागि विभिन्न क्षेत्रबाट विभिन्न पहलहरू भइरहेका छन्। हाम्रो विद्यालयले पनि अस्ति भर्खरै किशोरीहरूलाई होममेड सेनिटरी प्याडको ट्रेनिङ दियौँ। अब यस्तै अब हामी कुनै पनि कुरामा पछि पर्नुहुन्न। हाम्रो विद्यालयलाई छिटोभन्दा छिटो बालमैत्री घोषणा गरेर यस क्षेत्रलाई बालमैत्री बनाउनमा सहयोग पुर्याउनुपर्छ। तिमीमा केही प्रस्तावहरू छ भने, तिमीसँग केही प्रस्ताव छ भने भन।
म्याडम, म के भन्न चाहन्छु भने हामीले पनि यस विद्यालयबाट सेल्फ डिफेन्स गर्न लिडरसिपको ट्रेनिङ दिनुपर्छ होइन र मिस?
एकदमै राम्रो प्रस्ताव छ नि। अस्ति भर्खर हामीले किशोरीहरूलाई केन्द्रित बनाएर होममेड सेनिटरी प्याडको ट्रेनिङ दियौँ। अब चाहिँ बालक बालिका सबैलाई हुने गरी लिडरसिपको ट्रेनिङ दिनु पर्ला हुँदैन? म छिटै नै अब एडमिनिस्ट्रेसनसँग कुरा गरेर त्यसको व्यवस्था मिलाउँछु।
ल ल, हुन्छ मिस।
नमस्ते म्याम।
ओहो, नमस्ते म्याम।
आरामै हुनुहुन्छ?
आरामै छु। अनि आज के कति कामले आउनुभयो त नि यतातिर?
हेर्नु न, हिँड्दै गर्दाखेरि त्यो सानो नानी बाबुहरूलाई धेरै अन्याय परिरहेको रहेछ। बाबाले पनि रक्सी खाएर हिँड्नुहुँदो रहेछ अनि सानो उमेरमा बिहा गर्नुभएको रहेछ त्यो नानी बाबुले, अनि छोराछोरी पनि पाइसक्नु भएको रहेछ। अनि पछि बाबु पनि लागु पदार्थमा फसिरहेको रहेछ अनि नानी पनि होटेलमा भाँडा माझिरहेको थिए। अनि पछि आर्थिक अवस्था कमजोर भएर मैले पढाउन सकिनँ भन्ने गुनासो गर्दै हुनुहुन्थ्यो। तपाईँले तपाईँको विद्यालयमा पढाउनुहुन्छ कि भनेर।
ए, यस्तै बालबालिकाको खोजीमा त हामी थियौँ नि। हाम्रो विद्यालय पनि यस क्षेत्रलाई बालमैत्री बनाउनको लागि सक्दो प्रयास गरिरहेको छ। हुन्छ त, उहाँहरू यदि हाम्रो विद्यालयमा पढ्न चाहनुहुन्छ भने पढ्न सक्नुहुन्छ, निःशुल्क रूपमा कक्षा 10सम्म पढाइदिन्छौँ हामी उहाँलाई।
हस्, धन्यवाद म्याम हजुरलाई। अनि अहिले बाल मैत्री शासन, स्थानीय शासन हाम्रो जुन काउसती नगरपालिकामा बनाउने भनेर हामीहरू सम्पूर्ण लागिरहेकै बेलामा हजुरको पनि साथ छ होला भन्ने हामी आशा राख्दछौँ।
हुन्छ, हाम्रो पूर्ण साथ छ यस कार्यमा चाहिँ। बाँकी बाबु नानीहरूको जन्मदर्ता चाहिँ छिटोभन्दा छिटो विद्यालयमा दिनुहोला। जन्मदर्ता त बनेको छ नि उनीहरूको?
जन्मदर्ता बनेको रहेछ, सानो उमेरमा बिहा गर्नुभएको रहेछ, हिजो बनाउनु भनेको बनाएर आउनुभएको रहेछ। अनि तपाईँको विद्यालय पनि बालमैत्री रहेछ, मलाई त साह्रै खुसी लाग्यो। अब चाहिँ त्यो नानी बाबुहरूलाई यही विद्यालयमा पढाउनु है।
हस्, अब बाबु नानी हाम्रै विद्यालयमा पढ्न आउने, ज्ञानी भएर पढ्ने, ठुलो मान्छे बन्ने अनि देशको विकास गर्ने। हस्।
हुन्छ म्याडम।
अब हजुरले आर्थिक स्थिति कमजोर छ भनेर बच्चा बच्चीलाई त्यसरी उस गरेर नराख्नुहोस् है, त्यसरी फसाएर नराख्नुहोस्। तपाईँको बच्चा बच्चीको जिन्दगी धेरै लामो छ, भविष्य सोच्नुपर्छ। एउटा अभिभावक भएर बच्चा बच्चीको बारेमा धेरै सोच्नुपर्छ। एउटा अभिभावकले मात्र बच्चा बच्चीको जिन्दगी भनिन्छ नि, एउटा शिक्षित आमाले 100 जना गुरुले भन्दा धेरै ज्ञान सिकाउन सक्छन् भनेर। त्यसकारण आर्थिक अवस्थाले तपाईँलाई केही रोकटोक गर्दैन। अहिले हामीलाई नेपाल सरकारले 10 कक्षासम्म निःशुल्क रूपमा शिक्षा दिने भनेको छ। भोलिबाट चाहिँ तपाईँको छोराछोरीलाई स्कुल पठाउनु है।
हस्, मैले हजुरहरूलाई धन्यवाद कसरी भन्नु, हजुरहरूले यस्तो गुण लाउनु भएको छ। हजुरले मेरो कुलतमा फसेको छोरालाई सुधार्नुभयो अनि मेरो छोरीलाई पनि स्कुलमा पढ्ने मौका दिनुभयो।
भनेपछि हामीले आशा गरे हुन्छ है हजुर, बालमैत्री स्थानीय शासन जुन कावासोती नगरपालिकाले छिट्टै नै बनाउने भनेर लागिरहेछ, के हजुर हामीलाई साथ दिन तयार हुनुहुन्छ त?
हजुर, म साथ दिन तयार छु।
हुन्छ, त्यसो भए हामी सबैजना नजिकको चौतारीमा गएर आज हामी नारा लगाउने कार्यक्रम छ। ल जाउँ न त, छिटै जाउँ न त।
जाऊ छिटो जाऊ।
अन्त्यमा कावासोती नगरपालिकामा भएका टोल, वडा र नगर बाल सञ्जालले धेरै कठिन परिस्थिति र बाधाहरू पार गरेर कावासोती नगरपालिकालाई बालमैत्री घोषित गर्न मद्दत गर्दैछ।
हुन्छ, ल नारा लगाउन सुरु गरौँ त साथीहरू।
हुन्छ।
हुन्छ।